नमस्कार, लिड टकमा हार्दिक स्वागत छ। म जीवन खड्का। अब चुनाव लागिसकेको छ। आज निर्वाचन आयोगले चुनाव चिन्ह पनि उम्मेदवारहरूलाई दिइसकेको छ। अब चुनाव गतिमा अगाडि बढेको छ। जनतासँग प्रतिबद्धता जनाउने, भोट माग्ने र सदनमा पुग्ने अभिलाषा नेताहरूमा छ। अब गइसकेपछि के गर्छन् त्यो पृथक कुरा हो, तर अहिले एजेन्डा के प्रस्तुत गर्छन् त्यो महत्त्वपूर्ण कुरा हो। किनकि राजनैतिक दलले उठाएको उम्मेदवारले जनतामा दिने प्रतिबद्धता, त्यसैका आधारमा जनताले मत हाल्छन् प्रजातान्त्रिक पार्टीमा। अब यो पार्टीहरूले आफूलाई कसरी अगाडि लिएर जान्छन् र अहिलेको अवस्थामा के छ, एउटा महत्त्वपूर्ण कुरा छ। आज हामी काठमाडौँ क्षेत्र नम्बर 6 मा केन्द्रित रहनेछौँ र नेपाली कम्युनिस्ट पार्टीका उम्मेदवारसँग कुराकानी गर्नेछौँ। उहाँको एजेन्डा के, जित्न सक्ने आधार के र उहाँले जितेपछि हुने के। हामीसँग हुनुहुन्छ हिमाल शर्मा। मैले भनिहालेँ काठमाडौं 6 का नेपाली कम्युनिस्ट पार्टीका उम्मेदवार। सर, स्वागत छ यहाँलाई।
धन्यवाद जीवनजी।
यो दोस्रो उम्मेदवारी तपाईँको, एकचोटि हँसिया हथौडाबाट, अहिले ताराबाट।
हजुर, अहिले ताराबाट।
तारामा पुग्नु चाहिँ गलत थियो भन्ने लागेको छ कि छैन? थोरै सठिक आन्सर चाहन्छु अनि अगाडि बढ्छु।
नै यो चुनाव चिन्ह भनेको एउटा साधन हो, साध्य भनेको एउटा चाहिँ विचार हो, लक्ष्य हो। त्यो भएको कारणले गर्दाखेरि हामीलाई चाहिँ नि चुनाव चिन्ह पनि यो 64मा मात्रै लिएको हामीले हँसिया हथौडा। पहिला 48 सालमा त्यहाँ तारा, हँसिया तारा थियो। भनेको यो एकै छैन, हामी विचार कहाँ जाँदैछौँ, हामीले मुलुकलाई कता लैजानेछौँ, एजेन्डा के हुन् भन्ने कुरो प्रधान हुन्छ। त्यो भएको हुनाले तारा चिन्ह असाध्यै सठिक पनि छ, मान्छेले अहिले रुचाएका पनि छन्, अलिकति त्यो रेभोल्युसनरी चाहिँ नि सिम्बोल पनि छ त्यहाँ। त्यो भएको कारणले गर्दाखेरि यो तारा चिन्ह एकदम ठिक लाग्छ मलाई।
तपाईँ त जनयुद्धका एउटा प्रखर सिपाही, तपाईँ लड्या, तपाईँ सैनिक हिरासतमा लामो समय बस्या, तपाईँलाई हँसिया हथौडा छोड्दा पनि खासै फरक परेको छैन है।
नै त्यो मैले भने नि, पहिला हामीले विचार लक्ष्य हामीले छोड्यौँ भने एउटा कुरा होला होइन। हामीले यो तारा चिन्ह भन्ने कुरो अहिले मात्रै होइन कि हामी माओवादी केन्द्र हुँदैखेरि पनि हाम्रो छलफल भएको थियो कि हाम्रो अलि लामो भयो। गोलाकारभित्रको हँसिया हतौडा भन्दाखेरि माइकबाट यता यहाँबाट बोल्न सुरु गऱ्यो भने अर्को टोलमा पुगिने कि त्यो हँसिया हथौडा भन्ने। कसैले गोलाकार सुन्या छ, कसैले हँसिया सुन्या छ, कसैले हथौडा सुन्या छ। अलिकति लामो पनि भएको थियो र हामीले यसलाई कसरी सठिक हुनसक्छ, 2 अक्षर वा 3 अक्षरसम्मको चाहिने चुनाव चिन्ह हुनुपर्छ भन्ने मान्यतामा हामी थियौँ।
तपाईँले पथ चाहिँ छोड्नु भएको छैन नि? पथ, तपाईँहरूको सैद्धान्तिक विचार, माओवादको विचार सिद्धान्त, हिजो उठाएका एजेन्डा।
छोडेन हामीले त्यसलाई छैन। हामीले यसो छ, हामीले के हो भने माओवादलाई हामीले विकास गरेका पक्कै पनि छौँ। फेरि माओवादलाई हामीले विकास, हामी माओवाद त्यही माओवाद हामीले समातेर बसिरहेर हामी ठिक ठाउँमा पुग्न सकिँदैन। त्यसलाई अहिलेको परिस्थितिमा हामीले चाहिँ नि अब संविधान निर्माण भइसकेपछि हामीले अवश्य पनि विकास गर्नुपर्थ्यो हाम्रो विचारमा, कार्यदिशामा। तत्कालीन माओवादीको हिसाबले हेर्दाखेरि हामीले अलिकति त्यसमा लेट भएको मात्रै हो। हामी अहिले चाहिँ नि मुख्यतः हाम्रो लक्ष्य भनेको समाजवादी क्रान्ति नै हो। सामाजिक न्यायसहितको समृद्धि कसरी हासिल गर्ने होला, समाजवादीका आधारहरू, समाजवादी क्रान्तिका आधार कसरी तयार गर्ने होला, उत्पादन र रोजगारी कसरी बढाउने होला भन्नेसँग सम्बन्धित छ अहिलेको हाम्रो कार्यदिशा। त्यो भएको कारणले गर्दाखेरि हामीले माओवादलाई हामीले त्यागेको भन्दा पनि माओवादमा हामीले विकास गरेर अगाडि ल्याएको।
प्रचण्डजी र तपाईँहरू जहाँ उभिएर जहाँ अहिले हुनुहुन्छ त्यहाँ पुग्नुलाई केही विश्लेषक र वामका विश्लेषकहरूले चाहिँ प्रचण्डले अब त्यो टाउकोमा धेरै थेग्न नसक्ने भएपछि छोडिदिए माओवादलाई र चुनाव चिन्ह पनि छोडे, नाम पनि छोडे भन्छन्। त्यसलाई चाहिँ जवाब के?
होइन, मैले अगाडि नै भनिसकेँ, त्यो कुरा चाहिँ नि छोडेको होइन कि यसलाई चाहिँ के छ भन्दाखेरि यो त साझा चुनाव चिन्ह पनि चाहियो नि, परिमार्जन गरे हो।
परिमार्जन गरे त्यसो भए तपाईँहरूको हिसाबमा।
चुनाव चिन्हको कुरा त तारा नै एकदम लोकप्रिय छ क्या अहिले, किन हाम्रो त जनमुक्ति सेनाको चाहिँ सिम्बल तारा होइन र, जनमुक्ति सेनाको हो हाम्रो चाहिँ नि झन्डा नै तारा हो, त्यसको सिम्बोल नै तारा हो। हाम्रो हरेक चाहिँ नि कार्यक्रमहरूमा तारा लगाएर हाम्रो चाहिँ नि प्रस्तुत हुने गर्थ्यौँ हामी। यो चाहिँ नि चेगोबराले चाहिँ नि स्थापित गरेको चाहिँ नि स्टार हो यो। त्यो भएको कारणले गर्दाखेरि हामी तारामा झन् राम्रो भएको छ अहिले, त्यसरी हामीले बुझाएको छौँ।
काठमाडौं 6 मा किन उम्मेदवारी हिमाल शर्माको?
एउटा कुरा म काठमाडौं 6 को एउटा बासिन्दा पनि हो र काठमाडौं क्षेत्र नम्बर 6 मा म धेरै लामो समयसम्म म बसेँ र काठमाडौं 6 मा के छ भने म एउटा मेरो जन्मघर, मेरो नाभि गाडिएको त मेरो बागलुङ हो, तर चाहिँ नि मेरो हरेक कर्महरू पुनर्जन्म भन्छ नि एउटा, त्यो पुनर्जन्म म यो काठमाडौं 6 नम्बरबाट भयो। यसलाई चाहिँ नि म जनयुद्धकालमा 59-60 सालतिर मेरो चाहिँ जो बेपत्ता भएँ, आर्मीको ब्यारेकमा बस्नु पऱ्यो, त्यति बेलाको परिस्थिति त्यस्तै थियो। त्यहाँ त्यहाँ म त्यो मेरै क्षेत्रको शिवपुरीको अल्लै जङ्गलमा म चाहिँ 27 महिना आँखामा पट्टी बाँधेर त्यहाँ चाहिँ खाना नपाएर त्यही दिनसम्म हामीले बोरा चपाउनु पर्ने, भित्ता चाट्नु पर्ने, त्यसरी हामीले बाँच्यौँ क्या त्यहाँ चाहिँ नि।
खान पनि दिँदैन थिए।
यस्तो याद खाना नपाएर मान्छेहरू मेरा साथीहरू कति बिते त्यहाँ पनि होइन। यस्तो यातना भोगेर हामी चाहिँ आएको र त्यो पनि त्यही ठाउँ थियो, त्यही मेरो भूगोलमा जहाँ बसेको छु म 6 नम्बर क्षेत्र पर्छ त्यो शिवपुरीको अल्ले भन्ने चाहिँ नि ब्यारेक छ, त्यो जङ्गल छ त्यो ठाउँमा। त्यो भएको कारणले त्यो क्षेत्र मलाई चाहिँ असाध्यै प्यारो लागेर म 70 सालमा म चुनाव उठेको हो। त्यति बेला म त्यसमा मैले थोरै मतले म पराजित हुनु पर्यो। र अहिले चाहिँ म पनि के छ भने मेरो अब यहीँ हो जीवन यसैमै सकिन्छ, मेरो ठाउँ नै यही हो। त्यो भएको कारणले गर्दाखेरि पुनर्जीवन पाएको थलोमा म जसरी थायी बसोबास गरेर पनि म यहाँ आएर बसेँ, त्यो भएको कारणले गर्दा यहाँका सम्पूर्ण जनसमुदायसँग मेरो चाहिँ एकाकार छ। त्यो भएको कारणले गर्दाखेरि यसको यो माटोको माया लागेर पनि म चाहिँ नि क्षेत्र नम्बर 6 मा आफ्नो उम्मेदवारी प्रस्तुत गरेँ।
सहरी इलाकामा विशेष गरी काठमाडौँमा 10 क्षेत्रमा 70 यता माओवादीको खास उपस्थिति लगभग शून्य जस्तै छ हैन। यसअघि पनि तपाईँहरूले 3 ठाउँमा चुनाव लडाउनु भयो, तिनै ठाउँमा पराजित हुनुभयो। यसपटक तपाईँहरूको अपेक्षा के हो?
अहिले हामीले चाहिँ धेरै सुधार गरेर अगाडि ल्याएका छौँ। पहिला कस्तो छ भने मान्छेले गठबन्धन एकता रुचाएनन् कि, हाम्रै कार्यकर्ताले पनि रुचाएनन् क्या त्यति बेला। त्यो भइसकेपछि चाहिँ के छ भन्दाखेरि मान्छेहरूले चित्त पनि बुझाएको थिएन। अहिले हामी 165वटै क्षेत्रमा हामीले एकल उम्मेदवार दिएर अगाडि आएका छौँ। हामी चाहिँ नि हामी किन हार्ने भन्ने छ। अहिले हामी के बिगारेका छौँ? हिमाल शर्माले मान्छेले के भन्छ भने हिमाल शर्मा मान्छे ठिक हो, अलिकति चाहिँ नि पार्टी भन्छ कि कसैले चाहिँ नि होइन। हामीले केही बिगारेका छैनौँ, हामी चाहिँ नि त्यस्तो बेइमानी गरेका पनि केही पनि छैनौँ होइन। हो, हाम्रा ढङ्ग नपुगेका होलान् क्या सङ्गठन गराउने तौर तरिका अलिकति हाम्रो ढङ्ग पुगेन क्या अलिकति होइन।
अलि सुख भोगी चाहिँ नेताहरू भएछ,
त्यो हो हेर्नु त ढङ्ग पुगेन अनि जनताले ढङ्ग नपुगेपछि गालोमा हिर्काउँछ नि, हामी त्यसलाई सहेका छौँ, हामी सहेनौँ।
त्यो चाहिँ हो होइन, हिर्काइहाल्छन् नि
एउटा गाडोमा हिर्काउनु हो, अर्को गालो थाप्न आएको अहिले हामी कुरा बुझ्नु न अहिले। त्यो भएको हुनाले जनतालाई पनि भन्नु मेरो केही पनि छैन भने उहाँले चाहिँ कुरा बुझ्नुहुन्छ होइन। हामी चाहिँ नि जनतालाई गाली गर्ने पक्ष पनि छैनौँ, हाम्रै ढङ्ग नपुगेर हामी चाहिँ नि यस्तो अवस्था पुगेको छ।
जनताले गालामा चाहिँ हाने चाहिँ हुन होइन त, माओवादीलाई चाहिँ नि हानेर अहिले नेपाली कम्युनिस्ट पार्टीलाई हिजो सहरी इलाकाका जनताहरूले त
होइन होइन, मैले हामीले भन्यौँ नि जनताले हान्छ नि, किन हान्दैन, साइडमा राख्छ नि, खबरदारी गर्छ नि, निषेध त गरेको छैन, निषेध गरेको छैन है, खबरदारी पक्कै पनि गरेको छ।
छैन
कुरा बुझ्नुहोस् है। त्यो भएको कारणले हामीलाई मात्रै होइन नि त, जेनजी आन्दोलनले खबरदारी गरेन, हरेक दललाई गरेन, के माओवादीलाई मात्रै गरेको हो र, अहिलेको नेकपालाई मात्रै गरेको हो र?
सुध्रिनु भएको छ त्यसो भए गर्यो होइन,
होइन नि त। भन्दा खबरदारी त हामीलाई पनि गरेको छ, सबैले खबरदारी गरेको छ। अहिले परिस्थिति नयाँ ठाउँमा आएको छ। त्यो भएको कारणले गर्दाखेरि पुरानो ठाउँमा पुराना दलहरू त्यही ठाउँमा हामी छौँ भनेर हिसाब किताब कसैले नगरे हुन्छ। परिस्थिति धेरै नै भिन्न तरिकाबाट अगाडि आएको छ। अब आयो एजेन्डाको कुरा। एजेन्डा हेर्ने हो नि, मैले कस्तो कोट लगाएको छु, अर्काले कस्तो गाडी चढेको छ भनेर भोट हाल्ने त होइन होला, कस्तो भाषण गर्छ होला भन्ने मात्रै त होइन होला, उसको दलका एजेन्डा के के होलान्, उसको चाहिँ व्यक्तिगत आफ्नो चाहिँ नि बौद्धिकता इमान्दारिता के छ होला, जनताप्रति समर्पित हुने भाव कति छ होला, त्यहाँबाट हेर्ने होला नि त।
हो होइन, इमान्दारिता के छ
जनताले हेर्छ पक्कै। अहिलेको जनता चाहिँ के छ भने पहिला साल जेमा भोट हाल्यो त्यसैमा भोट हाल्ने छँदै छैन। काठमाडौँको जनताको त भोट सरेको सरै सरेको सरै छ
त्यो त तपाईँहरू जति अरू कसले भोगेको छ र होइन।
होइन। माओवादीमा आयो 64मा हामीले माओवादीमा ल्यायो होइन, त्यो बेला एउटा ठुलो दल क्लिन स्विपै भएको थियो त्यहाँ चाहिँ होइन। अनि अर्को 70 आउँदाखेरि माओवादीले पाएन हो कि होइन भने।
हो,
अनि अब आउँछ कि मान्छे के गर्छ भन्दाखेरि काठमाडौँका जनसमुदायले कहीँ चाहिँ एउटामा भोट हालेपछि राखेको राखे गर्नुपर्छ भन्ने यहाँको चाहिँ ट्रेन छैन। हेर्नुहोस्, त्यो भएको भने एजेन्डा हेर्छ भन्ने मलाई लाग्छ अहिले है। अब यो मुलुकलाई कतातर्फ डराउँदैछ होइन, यो मुलुक कहाँ लाँदैछ, यसको अन्तर्राष्ट्रिय सम्बन्ध कस्तो बनाउँदैछ यिनीहरूले भन्ने चाहिँ कुरा पनि हेर्छ। हेर्नुहोस् होइन, हामी चाहिँ युक्रेन पो बन्ने हो कि, हामी त भेनेजुएला पो बन्ने हो कि भन्ने पनि मान्छेहरूलाई छ नि यहाँ त। त्यो भएको कारणले गर्दाखेरि यहाँ अब सोचबुझपूर्ण तरिकाबाट हामीले एजेन्डा भन्यौँ नि, हामीले प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति प्रणाली नभइकन मुलुकमा स्थिर स्थायित्व चाहिँ नि आउँदैन भन्ने हाम्रो मान्यता जे थियो नि, हामीले त भनेको त्यही हो। मान्छेहरू समानुपातिक हटाउनुपर्छ भन्दै हिँडे स्थिर सरकारको लागि हामीले पूर्ण समानुपातिको पक्ष पोषण गर्यौँ र हामीले चाहिँ नि प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख हुनुपर्छ भन्यौँ।
तपाईँहरू पूर्ण समानुपातिको पक्ष
हामीले नोट अफ डिसेन्ट पनि संविधानमा हामीले लेख्यौँ, हेर्नुहोस् फरक राख्यौँ।
हामी 70 सालमा हामी कमजोर भयौँ, 72 सालमा संविधान बन्यो, हाम्रो भोल्युमले पुगेन क्या त्यहाँ। त्यो भएको हुनाले हामीले त्यहाँ फरक मत राख्यौँ र संविधान जारी गऱ्यौँ र त्यो हामीले उठाउँदै आएका थियौँ। अहिले जेनजीले ठ्याक्कै त्यही कुरा उठायो, त्यही कुरा पक्रियो, होइन?
प्रत्यक्ष कार्यकारी चाहियो भन्यो उसले,
प्रत्यक्ष कार्यकारी चाहियो। त्यो त माओवादीले उठाएको कुरा, यो त एजेन्डा हो नि त, जसको उठाओ होइन हो, छोडे पनि लाग्न सक्छ, अथवा उसको माओवादी पूर्व माओवादीले उठाएको आवाजले कमजोर भयो कि भन्ने चाहिँ कुरा हुनसक्छ।
छोडे भन्ने लागेछ जेनजीले, के हो?
तर त्यसलाई साथ दिएको हो नि, जेनजीले साथ दिएको हाम्रो एजेन्डालाई अहिले हेर्नुहोस्, होइन?
एजेन्डा त तपाईँले उठाएको एजेन्डा हो।
भ्रष्टाचार नियन्त्रण गर्ने कुरा, सुशासन कायम गर्ने कुरा साथ दिएको हो क्या अहिले हामीलाई। त्यो साथमा साथ हामीले पाएका छौँ अहिले। त्यो भएको कारणले गर्दाखेरि एजेन्डा अहिले मुलुकलाई कहाँ शासकीय स्वरूपमा कहाँ लाने, निर्वाचन प्रणाली कस्तो बनाउने, होइन, देश चाहिँ सुशासन कसरी कायम गर्ने, भ्रष्टाचारको अन्त्य कसरी गर्ने भन्ने हिसाबले र उत्पादन र रोजगारी कसरी लाने, यो अर्थव्यवस्थाको मोडालिटी लाई हामीले कसरी पुनर्संरचित गरेर लिएर जाने भन्ने खालको चाहिँ नि अहिले चाहिँ बहस हुनुपर्छ भन्ने मलाई लाग्छ अहिले हेर्नुहोस्। त्यो भएको हुनाले अहिलेको जेनजीहरूले पनि, अहिलेका जनसमुदायहरूले पनि यो कुरा अहिले एकदम गहिरो तरिकाबाट एजेन्डा हुनु पऱ्यो। मान्छे भाषण गरेर मात्रै हुन्छ भन्छन् मान्छे
तर बाहिर बाहिर चाहिँ पुराना दलहरूलाई चाहिँ जेनजीले बहिष्कार नै गरे भन्ने सम्मका भाष्य पनि छन् नि।
अनि गरे त हो त, गरेका होइछन् त।
तपाईँहरू पनि पुरानो पुरानो दलहरू
अनि जेनजीले दल गरेका हुन् त होइनन् कि अहिले त्यो मान्छे त्यो भाष्य हो। शूद्र भनेको पक्कै पनि हो। फेरि जेनजीले चाहिँ तपाईँहरूको तौर तरिका मिलेको छैन है भनेको पक्कै पनि। त्यसलाई त हामी नेपाली कम्युनिस्ट पार्टीले असाध्यै आत्मसात गरेर हामीले भन्यो हामी सोध्छौँ
अलिक बढी पिन्च त तपाईँहरूलाई हुनु पऱ्यो, किनकि त्यो एजेन्डा उठाएर तपाईँहरूले 10 वर्ष, तपाईँ त 27 महिना सैनिक हिरासत त्यत्र तपाईँहरू अलि बढी पिन्च पर्नुपर्ने होइन?
हामीलाई त
किनकि त्यो मुद्दा हामीले गर्न सकेनौँ बाबा, हामी त 64 वटा त चुनावमा आएपछि सकेका थियौँ।
होइन होइन यस्तो छ नि, अहिले हामीले भन्यौँ नि, हामीले उठाएका मुद्दाहरू जुन थिए त्यो जेनजी मुभमेन्टले चाहिँ नि ठ्याक्कै संस्थागत गर्यो, होइन, त्यसलाई सम्बोधन गर्यो, त्यसमा हामी त खुसी छौँ नि। हामी हार्ने जित्नेको कुरा छोडिदिनुहोस् न, भोलि प्रत्यक्ष निर्वाचित कार्यकारी शासकीय स्वरूप हुनुपर्छ भन्ने मान्यता हो नि। हामीले गणतन्त्र त हामीले ल्यायौँ नि त, व्यवस्था, यो व्यवस्था त ल्यायौँ नि त। अस्ति बालेनजीले चाहिँ जनकपुर गएर बोल्नुभयो नि, हो अब पासपोर्ट बनाउनुको निम्ति चाहिँ सिंहदरबार जाने होइन भन्नुभयो नि उहाँले चाहिँ कुरा भन्नुभयो नि, त्यो भन्नुभयो नि। यो हामीले ल्याएको सङ्घीयतालाई सङ्घीयताको वास्तवमा अझ राम्रोसँग कार्यान्वयन भएकै छैन कि।
संहिताको मोडलको यो छैन, त्यसमा कानुनै बनेका छैनन्, अख्तियारी दिएकै छैन,
जुन उद्देश्यले जुन मर्मको साथ चाहिँ सङ्घीयता ल्याइयो नि, अहिले मान्छे भन्छ प्रदेश खारेज गर्ने भन्छ, बालेनले त बोल्नु खारेज गर्न हुँदैन बोल्नु हो नि उहाँले, प्रदेश खारेज गर्ने होइन बलियो बनाउने भयो भन्नुभयो नि, बोल्नुभयो कि उहाँले बोल्नुभयो नि त त्यो कुरा। भन्दा त्यो कुरालाई व्यवस्थित गराएर लिएर जाने हो कि प्रदेश सरदेश चाहिँदैन केही चाहिँदैन भन्ने हो र केन्द्रीकृत शासन प्रणालीमा रमाएकाहरूले यो कुरा स्वाभाविक हो भन्ने कुरा होइन भने त हामीले सिंहदरबारको अधिकार गाउँमा लाने भनेको हो नि त, हाम्रो नारै छैन हो।
त्यो त तपाईँहरूको नारै हो।
सिंहदरबारको अधिकार गाउँमा लाने हो, अस्ति बालेनजीले बोलेको त्यही त हो, त्यही त बोल्नुभएको त हो त्यहाँ, होइन? हाम्रो कुरा नसुन्ने, हामीले भने सिंहदरबार अधिकार गाउँमा लानुपर्छ, हामीले पासपोर्ट चाहिँ नि नागरिकता चाहिँ नि पालिकामा बन्नुपर्छ भन्ने मान्यता हाम्रो छ। हेर्नुहोस्, पालिकामा नागरिकता बन्नुपर्छ भन्ने मान्यता हाम्रो छ अहिले, होइन? किनभने सबै चाहिने बजेटहरू पनि चाहिँ पालिकामा, यो सांसदले त पोलिसी निर्माण गर्ने कुरा हो नि त। र अरू निकाय छन् नि, प्रदेश छ, स्थानीय तह छ, विकासका काम गर्ने त त्यहाँ तल छन् नि मान्छे। अब यो सांसदहरूलाई पनि त्यहीँ भुलाइदिएन कि, त्यहीँ चाहिँ नि यता फलानाको घरबाट फलानाको घरसम्म जाने बाटो बनाएको छ, ढल बनाएको छ, सांसदलाई त्यहीँ अल्झाइदिएको छैन। पोलिसी निर्माण गर्ने ठाउँमा चाहिँ नि एकदम चाहिँ नि कुल दिमागले सोच विचार गरिकन कानुनहरू निर्माण गर्ने, नीति निर्माण गर्ने ठाउँमा त सांसदहरू लानुपर्ने हो नि भन्दा यो तौर तरिका पनि मिलेको पक्कै पनि थिएन। त्यो भएको कारणले गर्दाखेरि अहिलेलाई हाम्रो एजेन्डा भनेको यो व्यवस्था जुन छ यसलाई रक्षा गर्ने, यसलाई चाहिँ नि विकास गर्ने भनेको शासकीय स्वरूपहरू केही चाहिँ नमिलेका कुराहरू, निर्वाचन प्रणालीका कुराहरू केही नमिलेका छन्, तिनलाई हामीले चाहिँ मिलाएर लाने। तर समानुपातिक जो समावेशिताको सिद्धान्तमा हामी पछाडि छैनौँ, अझ त्यो अझ गहिरिएर आएको छ।
समावेशिताका लागि चाहिँ एउटा
बरु के भने त्यसलाई विकृत बनाइयो नि, समानुपातिकको सिद्धान्त चाहिँ छ हो त्यस्तो बनेर मान्छेहरू त्यसमा चाहिँ यो समानुपातिक के हो त भन्ने कुरा छन्।
का नाममा खल्तीबाट जम्मै आफ्नो मान्छेहरूलाई दिए
समानुपातिक निर्वाचन प्रणालीमा जसरी रहेर पिछडिएका मान्छेहरू, महिलाहरू चाहिँ घर चुलो चौकामा रहनेहरूलाई पनि होइन त्यहाँ अधिकार दिनुपर्छ भने 33% ग्यारेन्टी गर्ने त हामी हो नि त होइन। पिछडिएका वर्गहरूको चाहिँ का जनसमुदायहरू चाहिँ सिंहदरबार ल्याउने र सदन निर्माण गर्ने ठाउँमा, कानुन निर्माण गर्ने ठाउँमा, संविधान निर्माण गर्ने ठाउँमा ल्याउने त हामी तत्कालीन माओवादी हो नि त, अहिलेको नेकपा हो नि त। भन्दाखेरि हामीलाई यसमा गर्व छ। हेर्नुहोस् होइन, यो संविधानमा जे कुरा लेख्यौँ नि, शिक्षा, स्वास्थ्य, रोजगार, मौलिक अधिकार लेख्यौँ, कानुनै बनाएको छैन। मैले त मुद्दा पनि हालेको थिएँ अदालतमा, रोजगारी चाहियो मलाई, खोइ संविधानमा त मौलिक अधिकार भनेको छ भनेर म मेरै नेतृत्वमा मैले सर्वोच्च अदालत मुद्दा हाल्दाखेरि सर्वोच्चले के भन्यो भन्दाखेरि संविधानलाई कार्यान्वयन गर्नको निम्ति कानुन निर्माण गरिकन यो फलानाको जारी उमा चाहिँ नि उ गरिदिनु, के अरे लागू गर्नु भन्यो।
लेखेको छ नि त। पहिला कानुन बनाऊ,
अब कानुन बनाऊ भन्यो, कानुन बनाउँदै बनाउँदै हेर्नु एउटा शिक्षा विधेयक चाहिँ नि बनाउन त भन्न लाग्दाखेरि त हेर्नुहोस् अड्केर अहिलेसम्म सदनमा छ हेर्नुहोस्।
त्यत्रो आन्दोलन भयो शिक्षकहरूको।
होइन, शिक्षा पनि मौलिक अधिकार हो नि त त्यहाँ भन्दाखेरि शिक्षा, स्वास्थ्य, रोजगारलाई मौलिक अधिकार कायम गर्ने भन्दै मान्दैनन् हेर्नुहोस्। पुरा त्यसै जेनजीले झापा हानेको होइन कि यहाँ चाहिँ नि। अनि संविधानमा लेख्ने हेर्नुहोस्,
त्यो त्यो यो शिक्षामा पनि दुई शिक्षा, सरकारी निजी।
भयो के भन्नुहुन्छ भने संविधानमा लेख्ने मलाई केही गर्व छ भन्दा यत्रो लडेर आइयो होइन, एउटा मरेर बाँचेर आइयो, हत्केला मृत्यु राखेर नै हामी लड्न गएको हो नि त होइन। हामी गयौँ हेर्नुहोस्, हामी त्यसो नगरेको भए, कसैले कसैले त्यो सेक्रिफाइस गर्ने भावना चाहिँ पैदा नगरेको भए भने के हुन्न भन्नुहुन्छ भने मुभमेन्ट त सफल त हुन्न नि त। जेनजी आन्दोलनको कुरा पनि त्यही त हो।
ठिक छ, म अरू आउँछु। अब तपाईँको निर्वाचन क्षेत्रमा थोरै केन्द्रित हुन्छु। यसअघि राष्ट्रिय स्वतन्त्र पार्टीका शिशिर खनालजीले त्यहाँबाट जित्नु भएको, अब उहाँलाई हराउने तपाईँको योजना के, कसरी, रणनीति के?
मैले के भने शिशिरजी लगायतका अरूलाई हराउने मैले भन्दिनँ, मैले जित्ने कुरा नै मैले जित्ने कुरा मात्रै गर्ने।
होइन, उहाँलाई हराएपछि तपाईँले जित्ने हो, तपाईँले जित्ने कसरी?
सुन्नु, मैले जित्ने कुरा गर्ने, उहाँको कुरा नगरौँ न, अरू पनि प्रतिस्पर्धी मेरा हुनुहुन्छ नि, 22 जना प्रतिनिधि प्रतिस्पर्धी हुनुहुन्छ क्या मेरो क्षेत्रमा अहिले भन्दाखेरि उहाँलाई हराउनै पर्दैन, अनि उहाँहरूलाई हराउनै पर्दैन, मैले जित्ने हो।
उहाँलाई, तपाईँका प्रतिस्पर्धीलाई कसरी जित्ने? छन् छन् छन्। काङ्ग्रेसका सबुज कृष्णजी हुनुहुन्छ,
मैले के भने मैले हराउँछु भनेर मैले भन्दैन, मैले जित्छु, मैले जित्ने हो, मैले विजय हासिल गर्नुको निम्ति हो श्रेष्ठता मैले कायम गर्न सक्छु मैले भन्ने त्यो स्ट्राटेजीमा म लागेको छु।
उहाँहरूभन्दा अगाडि चाहिँ तपाईँ कसरी जाने?
त्यो भएको हुनाले अब त्यहाँ अब व्यक्तिगत कुरामा हामी नजाउँ त्यहाँ है, उम्मेदवारको हिसाबले।
होइन, उम्मेदवारका हिसाबले खडा भएका उम्मेदवार व्यक्तिगत भन्दा पनि
अब त्यहाँको पब्लिक के भन्नुहुन्छ भन्दाखेरि अहिले हिमाल शर्मा एकदम यो चाहिँ नि धेरै दुःख पाएको मान्छे पनि हो राजनीतिमा, ऊ इमान्दार पनि छ र यो क्षेत्रमा लामो समयदेखि चाहिँ सङ्घर्षरत गर्दै पनि आएको छ। पहिला नेकपा हुने बेलामा मैले पाउने सिट मैले नपाएर हाम्रै पार्टीले अर्कोले पाउनु भयो र मेरो अलिकति चाहिँ नि त्यति बेला हामी रिजल्ट निकाल्न सकेनौँ भन्ने
तपाईँ अलिकति रुष्ट पनि हुनुहुन्थ्यो, मसँग अन्तर्वार्ता पनि दिनुभएको थियो यसअघि।
मान्छेलाई त्यो पनि परेको छ। यसलाई पार्टीभित्रैबाट पनि अन्याय परेको व्यक्ति हो भन्ने पनि छ। म कुनै चाहिँ राज्यको सुख सुविधा त्यस्तो नियुक्ति सियुक्ति आदि इत्यादिमा केही लिएको पनि छैन अहिलेसम्म होइन। भन्दाखेरि मैले लिडरसिप दिन सक्छु भन्ने छ। म त्रिभुवन विश्वविद्यालयको सोबीको सभापति भएर लिडरसिप दिएँ, त्यहाँ निर्वाचित भएँ। म विद्यार्थी सङ्गठनको केन्द्रीय अध्यक्ष भएर चाहिँ मैले लिडरसिप दिएँ होइन। आफ्नो हुन्छ नि एउटा चाहिँ नि यसले लिडरसिप दिन पनि सक्छ भन्ने पनि मान्छेलाई परेको छ। मात्रै कुरा के भन्छन् भन्दाखेरि अलिकति चाहिँ नि यो सङ्गठनमा के हुन्छ है यिनीहरूको चाहिँ नि भन्नेमा अलिकति दुविधा अथवा के हो त भन्ने छलफल गर्नुहुन्छ जस्तो गर्नुभएको छ जनसमुदायले। तर व्यक्तिगत रूपमा एजेन्डाको रूपमा सबै हिसाबले चाहिँ नि हिमाल शर्मालाई चाहिँ हराउनु पर्ने, भोट नदिनु पर्ने कसैले भन्दैन
म फेरि पनि क्यान्डिडेट व्यक्तिगत रूपमा गएको होइन, क्यान्डिडेटका रूपमा उठेका कारणले अमन मास्के एमालेका, सबुज कृष्ण बानिया काङ्ग्रेसका र राष्ट्रिय स्वतन्त्र पार्टीका शिशिर खनाल भन्दा के के कुरामा अब्बल हिमाल शर्मा?
होइन। म त के हो भने यसमा म त देश र जनताको निम्ति सम्पूर्ण आफ्नो जीवन समर्पण गरेर म जो चाहिँ नि राजनीतिमा लागेँ, चाहे अहिले उम्मेदवार भए पनि नभए पनि म लाग्ने यहीँ मात्रै हो। हारे पनि म यहीँ हो, जिते पनि म यहीँ हो। अब अरू पात्रहरू के हुन्छ भने अब आए आइहाल्ला गए गइहाल्ला भन्ने चाहिँ एउटा जुवा जस्तो पनि हुन्छ कसैको, हेर्नुहोस् चाहिँ हुन्छ नि, कसैको पैसा धेरै हुन्छ हेर्नुहोस्, ए पैसाले चुनाव जितिन्छ कि, जित्यो भने जिति पो हालियो भन्ने पनि हुनु होला कोही चाहिँ नि होइन। हारे पनि के भएर हामीसँग धेरै पैसा छ भन्ने पनि कोही पात्र हुनुहुन्छ होला त्यहाँ चाहिँ नि। मेरो त्यस्तो होइन, म त के भने चाहे हार्यौँ चाहे जितौँ, म जनताको सेवामा म निरन्तर म लागिरहने मेरो एउटा के छ भने कर्म पनि हो। त्यो भएको हुनाले यत्रो चाहिँ भयो, म 50 क्रस म हुन लागिसकेँ होइन। भनिसकेपछि अब यहाँ चाहिँ के छ भन्दाखेरि यहाँ सम्पूर्ण आफ्नो जीवन यसैमा पोलिटिक्समा जनताको चाहिँ सेवामा समर्पित गरिसकेपछि म त्यो सहनशीलता पनि होला जनतामा, ममा आत्मआलोचनाका मलाई चेत पनि मैले चाहिँ ग्रहण गर्न सकुला। कसैले मलाई चाहिँ नि होइन आलोचना गर्यो भने पनि म चाहिँ धेरै डराएर धेरै टाढा भाग्न पनि नभाग्ने व्यक्ति म परेँ। त्यो भएको कारणले गर्दाखेरि अब जनताको सेवा गर्ने नै त हो आखिरमा भनेर यो निर्वाचनमा म चाहिँ अहिले जसरी चाहिँ उम्मेदवारको रूपमा प्रस्तुत भएको छु, म हार्दा पनि म कहीँ भागेर जाने होइन, म यही जनताकै काममा लाग्ने हुन्छ, जित्दा पनि त्यही हुन्छ। त्यहाँ कस्तो देखिन्छ भन्दाखेरि त्यो काठमाडौँ क्षेत्र नम्बर 6 भनेको सिंहदरबारदेखि तपाईँको चाहिँ नुवाकोटको क्षेत्रसम्म पर्छ। हेर्नुहोस् नि, सिंहदरबार पनि छ तर बत्तीको बत्ती मुनि अँधेरो छ कि त्यहाँ चाहिँ नि त्यो त्यो हेर्नुहुन्छ भने धेरै दूरदराजका गाउँ पहाडहरूभन्दा पनि त्यहाँ एकदम दुर्गम जस्तो छ क्या त्यहाँ चाहिँ कतिपय ठाउँहरू त्यस्ता छन्। सरकारी विद्यालयहरू हेरौँ न, त्यहाँ सार्वजनिक विद्यालयहरू यस्तो अस्तव्यस्त छ कि हेर्नु। म एउटा शिक्षा क्षेत्रबाट आएको हुनाले मैले एउटा के प्रतिबद्धता जाहेर गरेको छु भने अहिले म यो पोलिसी निर्माणमा मुख्यतः शिक्षा क्षेत्रमा मेरो चाहिँ योगदान हुनुपर्छ, मैले त्यहाँ दिन सक्छु, म त्यसको चाहिँ मसँग चाहिँ विज्ञता छ, म त्यसको चाहिँ क्षमता राख्न सक्छु, म त्यसमा चाहिँ लिडरसिप दिन सक्छु भन्ने मलाई एउटा आत्मविश्वास छ। हेर्नुहोस्, एजुकेसन सेक्टरहरूलाई कसरी रिफर्म गर्न सकिन्छ भन्ने संविधानमा 90 दिनसम्म चाहिँ नि म अनसन बसेर, म चाहिँ के अरे रिले अनसन बसियो, धरना बसियो, के गरियो र हामी चाहिँ के गर्यौँ भने संविधानमा शिक्षालाई मौलिक अधिकारको रूपमा राखेका हौँ। त्यहाँ धेरै सजिलै परेको ती चिज होइन, त्यसमा लडेर त हामी राख्यौँ, कानुनी निर्माण भएन होइन, राम्रोसँग ड्राइभ हुन कार्यान्वयन हुन सकेको छैन। त्यो भएको कारणले गर्दाखेरि सार्वजनिक विद्यालयहरूलाई कसरी चाहिँ नि त्यो निजीभन्दा पनि राम्रो के अरू मुलुकहरूमा देखिन्छ क्या। हामी यसो कहिलेकाहीँ भ्रमण गर्न गयौँ भने पनि एकदम लोभ लाग्छ क्या। हेर्नुहोस् चाहिँ सार्वजनिक विद्यालयहरू चाहिँ एकदम त्यहाँ भर्ना भएर नाम निकाल्न नसक्नेहरू भनौँ न कोटा पुरा भयो भने अनि बल्ल निजी अन्त अरू अरू सामुदायिक हेर्नुहोस् मैले भन्दैछु।
हजुरले त कस्तो मिठो कुरा गर्नुभयो, त्यही क्षेत्रको बासिन्दा तपाईँ,
अब त्यो क्षेत्रमा हेर्नुहोस् के छ भन्नुहुन्छ भने त्यहाँका नेताका छोराछोरीहरू त्यो स्कुलमा पढ्दैनन्, त्यहाँ चाहिँ अलिकति हुनीखानी छ भने त्यस्तो पढाउँदैनन्, त्यहाँ पढाउँदैनन्, आएर सहरमा पढाउँछन्। त्यहाँ त्यत्रो सम्पत्ति, सार्वजनिक सम्पत्ति त्यति धेरै छ, स्कुलहरू त्यो पूर्वाधारहरू त्यति राम्रो छ, त्यहाँ चाहिँ नि कसरी रिफर्म ल्याउन सकिन्छ होला भन्ने ममा एउटा हुडुटी छ कि मेरो क्षेत्र अन्तर्गत पर्नेहरू, मैले त देशभरिको पोलिसी बनाउँछु, बनाउनु त्यो त्यतातर्फ लाग्ने कुरा भइहाल्यो। र त्यहाँ चाहिँ नि अहिले विद्यमान कानुन बमोजिमलाई टेकेर भए तापनि अहिले मैले त्यहाँका सार्वजनिक विद्यालयहरूलाई मैले चाहिँ नि एक नम्बर त्यहाँ चाहिँ नि पढ्नको निम्ति काठमाडौं क्षेत्र नम्बर 6 अन्तर्गतका चाहिँ नि विद्यालयहरूमा जानुपर्छ भन्ने मान्यता मैले राख्न सक्छु। मैले त्यसरी चाहिँ रिफर्म गर्नु।
त्यही क्षेत्रले, हजुरकै क्षेत्रले शिक्षा मन्त्री पाएको जो फेरि पनि उम्मेदवारमा हुनुहुन्छ, उहाँले सक्नु भएन?
हे उहाँ यस्तो छ नि त, भाषण गरे जस्तो छ र चिज। उहाँले त के हामीलाई त माया छ नि संविधानमा।
शिशिरजीको कार्यकाललाई तपाईँ त्यही क्षेत्रको बासिन्दा कसरी अलिकति भनिदिनु न,
मैले भने के भयो त उहाँ शिक्षा मन्त्री, मैले उहाँको आलोचना मैले गर्न चाहन्न, तर यो त एउटा चाहिँ एजेन्डा चाहिन्छ, त्यो एउटा हेर्ने दृष्टिकोण, वर्गीय दृष्टिकोण चाहियो नि त, वर्गीय दृष्टिकोण चाहियो नि त। हामीले यस्तो कानुन बनाउनुपर्छ जहाँ चाहिँ नि नेताका छोराछोरीहरू, कर्मचारीका छोराछोरीहरू, शिक्षकका छोराछोरीहरू अनिवार्य सार्वजनिक शिक्षा विद्यालयमा पढाउनुपर्छ। सार्वजनिक विद्यालयमा नपढाउनेहरू चाहिँ नि को अहिले उम्मेदवारी खारेज हुनुपर्छ। त्यस्तो कानुन बनाउनु पऱ्यो नि हामीले। कुनै पनि स्थानीय तहमा उम्मेदवार बन्न पाउँदैन, हामीले त्यो बनाउनु पऱ्यो नि त। हामीले चाहिँ कोही कर्मचारीहरूले त्यस्तो गर्यो भने कर्मचारीको जागिरी बर्खास्त हुन सक्ने त्यो कानुन बनाउनु पऱ्यो नि त, आँट गर्नु पऱ्यो नि त। त्यो उहाँहरूको वर्गीय चेतना हो कि होइन? म त्यतातिर जान चाहन्छु।
त्यो सक्नु भएन त्यति भन्न सकिन्छ, किनकि उहाँ शिक्षा मन्त्री बन्नु भएको थियो।
हाम्रो वर्गीय चेतना म किनभने त्यो चाहिँ मेरो वर्गीय चेतना हो, कुन त्यो पनि त्यो भएको कारणले गर्दाखेरि पनि ममा त्यसमा आत्मविश्वास छ र मैले मेरो दलसँग पनि लड्न सक्छु यो बारेमा भन्दाखेरि समाजवादका आधार तयार गर्ने भनेको छ नि हामीले, यसै गरी गरी जाने हो। उत्पादन अहिले संविधानमा कायम भएका अधिकार पाएका कुराहरूलाई कानुन बनाएर कार्यान्वयन गर्नेतर्फ लगियो भने पनि हामीले के हुन्छ भन्छ भने अलिकति यो पुँजी छ नि, यो पुँजी चाहिँ नि हामीले अलि अलि भन्दाखेरि नराम्रो लाग्न सक्छ।
शिक्षा, स्वास्थ्य यी कुराहरूलाई ग्रासरुटमा पुऱ्याएर
नेपालको यो अर्थव्यवस्था जुन छ नि, यसलाई हामीले चेन्ज मोडालिटी हुन्छ नि, पोलिसी, यो चेन्ज गर्न सकेनौँ भने हामी जतिसुकै दुःख गरे पनि, जतिसुकै तपाईँले चाहिँ विदेशमा गएर रेमिटेन्स पठाउनु भयो भने हाम्रो मुलुकमा पैसा अडिँदैन।
सर कसरी कुन मोडलमा जाने सर? जनताको सर मोडल अलिकति बताइदिनु,
हेर्नुहोस् कुन हो मैले भन्छु, त्यो मोडालिटी हामीले अर्थव्यवस्थाको मोडालिटी हामीले चेन्ज गर्नै पर्छ। कुरा भन्नुहोस् है, हामीले भन्छौँ हामी कहाँ के छ भनेको अहिलेको पुँजी भनेको अहिले दलाल पुँजी छ, यसलाई चाहिँ नि होइन, यसको व्याख्या अलिकति लामै छ।
कुन कुन कुरामा कसरी जाने?
त्यो पुँजी छ कि त्यो भनेको कुरा के हो भन्नुहुन्छ भने हाम्रा आए यहाँको चाहिँ पुँजी हाम्रोमा जतिसुकै उ गरे पनि यहाँ पुँजी नै अडिँदैन कि, त्यो चाहिँ पुँजी नेपालमै के अरे त्यो हुन्छ भने थ्युरिँदै थ्युरिँदैन, त्यो बाहिर जान्छ कि। त्यो हाम्रो पोलिसी कसैको चाहिँ व्यक्तिको दोष होइन त्यहाँ, कुनै यो हाम्रो पोलिसीको चाहिँ हामीमा यहाँ चाहिँ दोष छ। यसमा हामीले सुधार ल्याउनु पर्ने बाध्यतै छ हाम्रो। अब यसलाई चाहिँ राष्ट्रिय पुँजीको कसरी विकास गर्ने होला होइन, यो दलाल पुँजीलाई कसरी खारेज गर्ने होला, भ्रष्टाचारलाई कसरी नियन्त्रण गर्ने होला, सुशासन कसरी कायम गर्ने होला भन्ने चाहिँ कुरा गर्दै आउँदाखेरि हामीलाई के लाग्यो भन्दा यसको चाहिँ एउटा यस्तो स्ट्रङ लिडरसिप चाहिन्छ मुलुकमा शासकीय स्वरूपमा। त्यो गर्नको निम्ति प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख चाहिन्छ।
भन्ने हामीलाई त्यति बेला नै हामीलाई लागिराखेको कि।
त्यसो अब तपाईँहरूको प्रमुख टार्गेट भनेको संविधान संशोधन, त्यसमा पूर्ण समानुपातिक र प्रत्यक्ष कार्यकारी।
एकदम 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 हो। हामी यो चाहिँ नि यो समानुपातिक समावेशीलाई हटाउनुपर्छ हामी भन्दैनौँ, त्यो भन्ने हामीले खारेजै गरिदिन्छौँ।
होइन, समानुपातिक प्रत्यक्ष भन्छन् नि अरू दल। फेरि
होइन होइन, हामीले भनेको के हो भने निर्वाचन प्रणालीलाई पूर्ण समानुपातिक बनाऊ, यसलाई प्रत्यक्ष शासकीय स्वरूपलाई प्रत्यक्ष निर्वाचित बनाऊ भन्दाखेरि त यहाँ के भयो भने विज्ञ लगेर त्यहाँ राख्ने हो नि उमा गएर।
काङ्ग्रेस एमाले के भन्यो भने अप्पर हाउसलाई चाहिँ समानुपातिकमा लिएर जाउँ,
ए बाबा, यो भनेको कुरा के हो भने जहाँ चाहिँ नि एकदम पोलिसी निर्माण गर्ने मुख्य थलो हो नि, त्यो त प्रतिनिधि सभा हो नि त। प्रतिनिधि सभामा नराख्ने अरे कि ती समावेशी समानुपातिका मान्छे नराख भने हो नि त।
राख्ने, तर चुनाव लडेर आउनेलाई चाहिँ राख्ने भन्नुभयो उहाँहरूले।
नै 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 हो होइन होइन, त्यो हुँदैन।
त्यहीँ दिने, त्यही कोटा छुट्याउने, त्यहीँ त्यहीँ लड्छन् भिड्छन्, उनीहरू उनीहरू बिचकै भिडन्तलाई चाहिँ स्वीकार्ने।
हामीले किन समानुपातिक राख्यौँ भने जो चाहिँ नि कोही एउटा कमलरी जो थियो र उहाँ कसैको घरमा काम गरेर बसिरहनु थियो, तपाईँले मैले नाम अहिले नल्याउँ, एउटा दलको ठुलै नेता हुनुहुन्छ, उहाँले त्यति बेला भनेको एउटा चाहिँ नि एउटा टेलिभिजनमा उहाँले अन्तर्वार्ता दिँदाखेरि आएको मलाई चाहिँ नि सम्झना छ क्या अहिले। उहाँले के भन्नुभयो भने उहाँ अर्कै दलको एउटाबाट आउनुभएको थियो, तपाईँले त्यो दलले धेरै नै न्याय गर्नु है, यो ठाउँबाट यहाँ ल्यायो भन्दा उहाँले त्यहाँ तत्कालीन माओवादी हुनुहुन्थेन उहाँ, तर उहाँले भन्नुभयो यसको सम्पूर्ण जस चाहिँ नि तत्कालीन त्यति बेलाको माओवादीलाई जान्छ भन्नुभयो उहाँले। किनभने एउटा घरमा काम गरेको कमलरीलाई मा पोलिसीमा प्रतिनिधि सभामा ल्यायो क्या त्यहाँ चाहिँ।
यो देशको राज्य सत्ताको पहुँचमा पुग्यो।
त्यो हामीले के हाम्रो मान्छे आएको आयो भन्ने होइन, त्यहाँ दलित आयो, महिला आयो, पिछडियो वर्ग आयो, थारू आयो, मुस्लिम आयो,
त्यसरी खुसी हुन सक्नु भएन नि तपाईँहरू त खुसी हुनुपर्ने हो भने 72को संविधानपछि त सबभन्दा बढी खुसी तपाईँहरू हुनुपर्ने हो।
हो हामी खुसी छौँ त। हामीले त बनायौँ त्यहाँ चाहिँ बनायौँ, त्यो त व्यवस्था त हामीले संस्थागत त गऱ्यौँ त, त्यो कुरा गऱ्यौँ नि, त्यसमा गर्व आएन, हामीलाई गर्व छ हो।
तर पनि खुसी चाहिँ तपाईँहरू हुनुहुन्न।
हाम्रा अझै त्यति बेला पनि हामीले उठाएका शासकीय स्वरूपका कुराहरू, निर्वाचनका प्रणालीका कुराहरू चाहिँ लागू भएनन्, किनभने हाम्रो सिटै थोरै थियो नि त्यति बेला।
तिनवटा मुद्दाहरूमा त तपाईँहरू खुसी भएर अब शान्त भएर लगभग घरमा बस्दा नि हुने स्थिति थियो।
अब
किनभने तपाईँले गणतन्त्र ल्याउनु भएको थियो, सङ्घीयता ल्याउनु भएको थियो, धर्मनिरपेक्ष, यी यावत कुराहरूमा त तपाईँहरू खुसी भएर अब पुग्यो है राजनीति भन्नुपर्ने हो नि त तपाईँहरूले त।
हो हामीले होइन त्यो होइन, अब त्यो त्यसलाई विकास गरेर ड्राइभ गर्नु परेन, कार्यान्वयन गर्नु परेन, अनि फेरि अझ अगाडि गर्नु परेन।
फेरि जनताले ड्राइभ गर्ने बेला चाहिँ विश्वास गरेनन् तपाईँहरूलाई, किन रहेछ यो?
हो हामीले बुझाउनै सकेनौँ कि यो हाम्रो कारणले यो सबै भएको बुझाउन पनि सकेनौँ। हामी अलमलियौँ पनि कतिपय कुराहरू, हामी के बिग्रियौँ पनि होला,
बिग्रिनु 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 भयो तपाईँहरू।
त्यसलाई हामीले आत्मसात हामीले गऱ्यो, हामीले तर हाम्रो लक्ष्य छोडेका छैनौँ। अरू केही व्यक्ति बिग्रेको होला, हामी त्यसलाई सुधार गर्दै पनि हामी अहिले आएका छौँ। त्यो भएको कारणले गर्दाखेरि अहिले जनताले यी बेइमान गर्ने पात्र हिमाल शर्मा होइन भन्ने कुरा छका काठमाडौं छका जनताले अहिले बुझ्नुभएको छ। पात्रको हिसाबमा, विज्ञताको हिसाबमा, सबै हिसाबले मान्छे बेटर त हो भन्ने चाहिँ कुराको मान्छेलाई छ। तर भन्छ कि कहिले, तर भन्छ कहिले कहिले यो हाम्रो पार्टीको होइन भन्ला कहिले, तर यो अरू पार्टीको हो भन्ला, त्यति मात्रै कुरा छ अहिले होइन।
एउटा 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 कुरा
र यो पनि मेरो सम्पत्ति हो भन्ने लाग्छ मान्छेलाई होइन। मान्छे यो अलिक अर्कै हावा लागेको बेलामा हिमाल शर्मा उठ्यो अलिकति गाह्रो हुन्छ कि, त्यो मलाई त माया छ कि, माया दिएको छ कि, भोट हात हाल्ने जाने बेलामा त त्यो मन विचार गरेर चाहिँ नि होइन, एउटा चाहिँ नि आफ्नो धर्म सम्झेर भित्र जाँदाखेरि मेरो विचारमा मेरो अनुहार मतदाताले सम्झिन्छन् होला र तारा चिन्हमा भोट हाल्छन् होला भन्ने मलाई विश्वास छ।
तपाईँ अब्बल हो, त्यसो भए जित्नुहुन्छ तपाईँ।
मलाई एकदम आत्मविश्वास छ कि अहिले यस्तो म तलको जो फिडब्याक मैले पाउँछु नि त, फिडब्याक पाउँदाखेरि म के देख्छु भने एकदम चाहिँ नि अहिले यो पात्रको हिसाबले, पात्र विशेषको हिसाबले र एकदम चाहिँ नि यो लगनशीलता, निरन्तरता सबै हिसाबले हेर्दाखेरि हिमाल शर्मा चाहिँ नि राजनीतिक एउटा चाहिँ नि बेइमान नगर्ने एउटा नेताको रूपमा कहलिएको नेता हो भन्ने खालको, र यो चाहिँ नि राजनीतिमा लागेको कारणले गर्दाखेरि यो चाहिँ नि धेरै नै दुःख पाएको नेता हो। यसको अब चाहिँ नि यो अहिलेको जुन मौका छ यसमा उसलाई चाहिँ नि अवसर दिनुपर्छ भन्ने जुन समुदाय छ त्यहीप्रति म एकदम चाहिँ आभारी छु। अर्को चाहिँ एउटा चाहिँ हाम्रो नेवारी समुदायका साथीहरूले पनि यो अहिले कामकाजी भाषाको रूपमा तामाङ र नेवारलाई बनायौँ नि त हामीले, हाम्रो प्रदेशबाट हामीले बनायौँ नि अहिले चाहिँ नि, त्यो पनि त त्यही हाम्रो चाहिँ नि यही नेकपाको then हो नि, हामीले नै गरेको हो नि त्यो कुरा त। उहाँहरू असाध्यै खुसी हुनुहुन्छ यसमा चाहिँ नि। अहिले चाहिँ बागमती प्रदेश सभाले चाहिँ त्यसलाई पास, हाम्रो शालिग्राम जमरकटेल मुख्यमन्त्री भइराखेको बेलामा, प्रचण्ड प्रधानमन्त्री भइराखेको बेलामा त्यो कुरा त्यो आयो कि सरकारी कामकाजीको भाषामा चाहिँ नेवार तामाङ भाषा चाहिँ लिपि भन्छ, ती लिपिहरूलाई चाहिँ कायम गर्ने भन्ने चाहिँ कुरा आयो। यो पनि एउटा चाहिँ नि त्यो समुदायप्रतिको एउटा लगाव हो नि हामीले चाहिँ भनेको कुराहरू। यसमा उहाँहरू पनि धेरै खुसी हुनुहुन्छ। कसले गरे त रिजल्टमा त अहिले त संस्थागत गर्ने कुरा त तत्कालीन माओवादी अहिलेको नेकपाले गरेकै त छ यहाँ चाहिँ।
त्यसकारण हिमाल शर्मा अब्बल।
मैले चाहिँ नि त्यसमा अरूलाई त म चाहिँ नि अन्डर एस्टिमेट गर्न चाहन्न, तर पनि जनता मलाई श्रेष्ठ मलाई चाहिँ नि के भन्छ भने जनताले मलाई मन पराएर मलाई चाहिँ एक भोट हालिदिनुहुन्छ भन्ने चाहिँ कुरामा मलाई चाहिँ आत्मविश्वास छ एकदम।
तर अरूभन्दा शिशिरभन्दा, सबुजभन्दा, मास्केजीभन्दा अब्बल छ नि तपाईँ पूर्ण विश्वस्त। त्यसो भए 70 पछिको एउटा थप क्रान्तिमा तपाईँ होमिनुभयो र अर्को एउटा क्रान्ति काठमाडौँबाट जितेर देखाइदिनुहुन्छ तपाईँ त्यसो भए।
मलाई त्यस्तो लाग्छ मलाई, किनभने जनताको चाहिँ मनमा चाहिँ नि हरि पक्कै पनि छ।
अब अलिकति समग्र राजनीतिमा जाउँ। आजको हावा अघि पनि तपाईँले भन्नुभयो, हावा कता चलेको छ, के भएको छ? बालेनजी प्रधानमन्त्री बन्ने भनेर झापा जानुभएको छ, राष्ट्रिय स्वतन्त्र पार्टी विकल्प भनेर हिँडेको छ, के हो विकल्प हो?
मलाई कस्तो लाग्छ भने यो प्रतिशोधको राजनीति नगरौँ होइन। अब बालेनजी त्यहाँ जानुभयो, उहाँहरूको चाहिँ अधिकारको कुरा भयो, संविधानले दिएको अधिकार हो, तर यसो हेर्दाखेरि चाहिँ प्रतिशोधपूर्ण तरिकाबाट जानुभयो कि
फलानालाई नै हराउँछु कि भनेर
भन्ने चाहिँ कुराको चाहिँ नि त्यस्तो देख्दाखेरि मान्छेहरूले कति मन पराउँछन् त्यो एउटा कुरा भयो हुन्छ नि त। किन यत्रा क्षेत्रहरू थियो, आफ्नो काठमाडौँको 2 नम्बरमा उहाँ उठ्नु, उहाँको मतदाता भएको ठाउँ यहीँ हो, घर यहीँ हो भने अब कि त काठमाडौँमा अलिकति उहाँले सकिँदैन कि भन्ने हिसाबले चाहिँ नि, किन यहाँ गुण दोष त यहाँका जनताले त पत्ता लगाइसकेका छ नि त, सबै गुणै गुण भनेदेखि बाहिर बाहिर थाहा छैन। त्यो भएको हुनाले अलिकति बाहिर जाँदाखेरि केही मलाई राम्रो हुन्छ भन्ने ठाने जानुभएको हो कि मलाई त थाहा छैन, तर यो प्रतिशोधपूर्ण तरिकाबाट हो कि भन्ने भयो भने राजनीति ठिक ठाउँमा जाँदैन।
के रासोपा प्रतिशोधको राजनीतिमा हिँडेको छ?
यदि त्यस्तो हो भने मैले र फेरि चुनावमा लड्नको निम्ति जानै नपाउने भन्ने चाहिँ कुरा भयो।
त्यो त छँदैछ।
हाम्रो रञ्जित तामाङ चाहिँ उठ्नु भएको छ, त्यसलाई त प्रतिशोध भन्न पनि मिलेन त्यहाँ चाहिँ होइन भने। अब जनताले चाहिँ के छ भने यो बुझ्न त पर्छ, मैले किन अरू धेरै मैले यो विषयमा टिका टिप्पणी म गर्न चाहन्न होइन, तर उहाँलाई उहाँको पार्टीले एउटा मैले भनौँ न, बालेनजीले स्वतन्त्र हुन्छ, दलहरू चाहिँ चाहिँदैन भन्नुहुन्छ नि।
जान, तर समग्र राजनीतिक परिस्थितिको उहाँ प्रधानमन्त्रीको फेस पनि हो, फेरि
अहिले मलाई खुसी के लाग्छ भने दल त चाहिँदो रहेछ नि।
उहाँ दलमा आउनुभयो,
अहिले झोले भन्नु त झोला त बोक्नुभयो नि, अनि आफ्नो दलकोलाई कार्यकर्तालाई नागरिक, अनि अर्कोको दलको कार्यकर्तालाई झोले भन्नु मिल्छ र? अब मिल्छ कि मिल्दैन?
झोले भयो आफ्ना पनि झोले भयो, कार्यकर्ता भयो आफ्ना पनि कार्यकर्ता,
सब हो कि होइन भन्नु न। अनि आफ्ना अब्बल नागरिक रे आफ्ना दलका अनि अरू दलका कार्यकर्ता झोले भन्ने यो पनि यो भाष्य खण्डन भइसक्यो, खण्डित भयो क्या। अब कोही स्वतन्त्र भन्ने धेरै छैन हेर्नुहोस् नि।
अब पार्टीमा आयो भन्ने
अब पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी भनेको दल हो नि त एउटा होइन।
हो,
त्यो दलको कुरा के छ भन्दाखेरि उहाँले घन्टी लिएर जानुभयो नि त अहिले भन्दा त्यो कुरा चाहिँ के छ भने यो कुरा खुसीको कुरा भयो लाग्छ मलाई चाहिँ, के दल नै आएर यो दलीय राजनीतिलाई उहाँले चाहिँ नि आत्मसात गर्दै यो संविधान त उहाँहरू चाहिँ अगाडि जानुभयो, यो राम्रो पक्ष हो भन्ने मलाई लाग्छ एउटा।
स्वीकार्नुभयो,
अर्को उहाँको दलले चाहिँ उहाँलाई चाहिँ प्रधानमन्त्रीको
अनुहार राखेको छ,
अगाडि राखेको छ। प्रधानमन्त्री रिक्स मोल्ने त्यस्तो ठाउँमा प्रतिशोधपूर्ण हिसाबले जाने होइन। उहाँ यदि प्रधानमन्त्री बन्ने हो भने त हुन्छ नि त,
दुईबाटै उठ्नु पर्थ्यो काठमाडौँ, जहाँबाट उठे पनि ओलीसँग भिड्नु हुँदैन थियो, यति चिज चाहिँ हो।
अन्त जहाँबाट उठ्यो ठिक छ। अब के भने अब त्यहाँ चाहिँ नि मैले भनेको अब त्यहाँ त होइन के हुन्छ के हुन्छ भन्ने मान्छेले अहिले तपाईँले थाहा
हजुरको यो आशयले नि अहिले टिभी हेर्दै गरेकाले के भन्छन् भने ओलीसँग लगभग बालेन हार्ने जस्तो चाहिँ भाव चाहिँ तपाईँले व्यक्त गर्नुभएको छ।
मैले होइन नै हुन्छ अनि उहाँलाई किन त्यहाँ पठायो होला भन्ने अब त्यो भोलि विश्लेषण हुन्छ, हेर्नु न, त्यो त आउँछ, हेर्नुहोस् भोलि हेर्दै आउँ।
त्यसमा रासोपाले चक्रव्यूहमा हालिदियो हो कि फेरि?
तपाईँले किन मैले यसो किन भनिरहेको छु भने चर्चा त त्यही झापा 5 को बढी भएको छ नि त अहिले होइन।
छ
त्यो भएको कारणले गर्दाखेरि त्यो त हाई रिस्कमा जानुभयो नि उहाँ त
प्रधानमन्त्रीको क्यान्डिडेट होइन त, फेरि
हो नि होइन भने अब ओलीलाई हराएर फेरि ठुलो आए पनि होइन, एउटा हाम्रो सामान्य तत्कालीन 64मा सानो माओवादीको सामान्य कार्यकर्ताबाट पनि त हारजित भएको हो नि त।
हराइदियो नि,
भन्दा त्यो हराउँदैमा त एकदम चाहिँ नि भयङ्करै हुन्छ भन्ने नि होइन, निर्वाचनको कुरा हो, हारजित त भइहाल्छ, त्यो पनि धेरै ठुलो विषय त थिएन त्यहाँ भन्दा।
भयङ्करै हुने त होइन।
अब जोस चाहिँ नि अब
मैले सोधे विकल्प चाहिँ हो कि होइन त त्यसो भए भन्न खोजे।
यसो छ कि मैले भनेको कुरा
कुनै बेला तपाईँहरू पनि विकल्पको रूपमा आएको दल यी पुराना भन्दा
होइन, एमा भन्छ मैले के भन्छु भन्दाखेरि एजेन्डा हेर्ने हो, परराष्ट्र नीति कस्तो छ, उहाँले एमसिसीलाई के भन्नुहुन्छ, अब क्वेसन ल्याउनु होला तपाईँले यहाँ बोलाएर सोध्नु होला, यहाँ एमसिसीलाई के भन्नुहुन्छ उहाँले, हिजो के भन्नुभएको थियो आज के भन्नुहुन्छ, रवि लामिछानेलाई बोलाएर सोध्नु होला, एउटा वक्तव्य निकाल्न सक्नुहुन्छ? सक्नुहुन्न होइन। अब त जवाफ दिने ठाउँमा छ नि त, अब कुनै अन्तर्राष्ट्रिय पोलिसी यहाँ आउला के आउला होइन, त्यो बारेमा धारणा के हुन्छ होला उहाँहरूको, अब त जनताले त्यहाँ हेर्छ नि। अस्ति महाकाली सन्धि हुँदा एमालेमा त्यति बेला 54 कत्रो बवाल भयो त्यहाँ चाहिँ नि, त्यो हेर्ने दृष्टिकोणमा आयो नि। अब कुरा चाहिँ नि यस्ता कुरामा चाहिँ नि उहाँहरू क्लियर हुनुहुन्न जस्तो लाग्छ मलाई।
सर सटिकमा है तपाईँ
एउटा हुन्छ नि अन्तर्राष्ट्रिय सम्बन्ध उहाँले कसरी कायम गर्न सक्नुहुन्छ, राष्ट्रिय पुँजीलाई हामीले कसरी यो पुँजीलाई कुन मोडालिटीमा लान चाहनुहुन्छ, उहाँ खुल्ला अर्थतन्त्रको हिसाबले अगाडि जान चाहनुहुन्छ कि कसै, उहाँ त्यो कुरा यहाँ चाहिँ के छ भने जनताले बुझ्ने भाषामा उहाँहरूले ल्याउन सक्नुभएको छैन।
परिचालित गर्ने आधार के हो? अनि बिना एजेन्डा यत्रो चर्चा, यत्रो परिचर्चा, यत्रो 151 सिटको दाबी, उहाँहरूको अर्थमन्त्री फिक्स, उहाँ चाहिँ प्रधानमन्त्री फिक्स,
यस्तो छ नि त, यसो हुन्छ नि, यो त अलिक उत्ताउलो तरिका जस्तो हुन्छ लाग्यो मलाई। त्यस्तो चाहिँ त्यस्तो गर्ने होइन अहिले।
अर्थमन्त्री फिक्सै गरिसकेका, बजेट भाषण ल्याउन थालिसक्यो।
हुन्छ नि, अहिले जितेर होइन त्यो कुरा त जितेर आउनुभयो भने हुनु होला, त्यो कुरा त केही छैन। उहाँकै दलमा पनि अझ उहाँभन्दा पनि अझ अब्बल पनि जितेर आउनुहुन्छ कि अझै, त्यो पनि होला। भन्दाखेरि यो कुरा त्यसरी हतारमा उहाँले जे बोलिराख्नु भएको छ त्यो अलिकति छिटो भयो कि भन्ने मलाई।
तपाईँ राजनीतिक रूपमा होमिँदै होमिँदै हिजोदेखि मैले भनिहालेँ, अघि पनि भने, लडाकु हुँदै आज यहाँ आउनु भएको छ, काठमाडौं क्षेत्र नम्बर 6 बाट फेरि उम्मेदवारी दिनुभएको छ। तपाईँको दाबी छ म जित्छु भन्ने पनि। अब तपाईँ बालेन्द्रजीलाई प्रधानमन्त्री बन्ने क्यान्डिडेटका रूपमा देख्नुहुन्छ कि हुन्न, त्यति चाहिँ बताउनुहोस्।
प्रधानमन्त्री बन्न त पहिला उहाँले जित्न पर्यो 5 नम्बर।
होइन, त्यो एउटा सेकेन्डरी, ल छोड्नुहोस्, जित्नुभयो रे, तर त्यो व्यक्तित्व, त्यो क्वालिटी, त्यो क्षमता
सुन्नु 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 न, मैले भने नै सुन्नु मैले व्यक्तिगत रूपमा टिका टिप्पणी अहिले म गर्न चाहन्न। उहाँले पहिला जित्नु पर्यो, उहाँ संसदीय दलको नेता बन्नु पर्यो, त्यो पार्टीभित्र होइन बन्नु पर्यो।
मैले त बनाउने होला नि,
बनिसकेपछि उहाँले चाहिँ नि बहुमत सिद्ध गर्न पर्यो, अनि सदनमा बहुमत सिद्ध गर्नुभयो भने बन्नु होला त, किनभने यो संविधानले दिएको अधिकार हो नि।
138 त चाहियो। होइन, बन्नु मैले तपाईँसँग सोधेँ त्यसरी होइन, मैले राजनीतिक पृष्ठभूमि किन जोड्या भने बन्नु र यो देशलाई ड्राइभ गर्नुमा त पृथक चिज हो नि त।
त मेरो विचारमा त्यो परिस्थिति बन्छ जस्तो मलाई लाग्दैन।
हो, बालेनजी प्रधानमन्त्री बन्नुहुन्न जस्तो लाग्छ।
नै त्यो परिस्थितिले हेर्दाखेरि के छ भने अहिलेको निर्वाचनको प्रणाली, अहिलेको संरचना जे छ नि, त सट्टै एउटैको बहुमत आउने यस्तो स्थिति पनि होइन।
म तपाईँलाई यो प्रश्न चाहिँ गर्छु, तपाईँहरूले हिजो पनि सहकार्य रासोपासँग गरे, चुनावपछि अलायन्स गरेर बालेनजीलाई थोरै सिट पुगेन र नेपाली कम्युनिस्ट पार्टीको सिटले पुग्छ भने दिने कि नदिने?
होइन, अहिले त हामी नेपाली कम्युनिस्ट पार्टीकै प्रधानमन्त्री बन्छ नि, हामीलाई उहाँहरूले हामीलाई पनि समर्थन गर्न सक्नुहुन्छ नि त।
प्रचण्डजी नै भन्नुहुन्छ है। उहाँहरूले अप्रोच तपाईँहरूलाई गर्नुभयो भने चाहिँ तपाईँहरूले बालेनजीलाई प्रधानमन्त्री स्वीकार्नलाई नेपाली कम्युनिस्ट पार्टीलाई
होइन होइन होइन, त्यो त अब भोलि हेर्नुहोस् त्यहाँनिर सिटको कम्पोजिसनको कुरा पनि आउला त्यहाँ, होइन, धेरै फ्याक्टरले काम गर्छ नि त्यति बेला, होइन, सदाशयताको कुरा मात्रै हुँदैन।
आउला होइन, सानै सिटले नि प्रधानमन्त्री खाइरहेछन् नि, हाम्रो इतिहास त त्यस्तै छ।
हो, जसले बहुमत पुऱ्याउँछ उसले गर्ने हो नि।
तपाईँहरूकै दलका प्रधानमन्त्री बने 32 सिटले, उहाँ 89 ल्याउने हेरेको हेरे, त्यही त हेरेको हेरे, भोलि फेरि त्यस्तै सानो दल बने पनि बालेनजी प्रधानमन्त्री बन्न सक्ने कि नसक्ने?
सुन्नुहोस् न, 32 बनायो त पुऱ्यायो त 32ले बहुमत पुऱ्यायो बन्यो नि त। हेऱ्यौँ हुनसक्छ। यो व्यवस्था, यो संवैधानिक व्यवस्था अनुसार जसले बहुमत पुऱ्याउँछ सदनमा ऊ त प्रधानमन्त्री बन्छ नि, होइन?
तपाईँहरूले समर्थन गरिदिने कि नगरिदिने?
अहिले यसलाई र उसलाई किन भन्नु पऱ्यो हामीले?
तपाईँहरूको समर्थन
हामीले त नेपाली कम्युनिस्ट पार्टीकै नेतृत्वमा चाहिँ यो हामी चाहिँ नि समाजवादी क्रान्तिमा जाने हो र यो संविधानलाई राम्रोसँग ड्राइभ गर्ने हो भन्ने हामीलाई आत्मविश्वास छ नि। हामीले अर्कालाई प्रधानमन्त्री हामीले दिँदैन, होइन?
प्रचण्डजी नै बन्नुहुन्छ त्यसो भए होइन? प्रचण्डजी नै प्रधानमन्त्री।
हाम्रो पार्टीमा त हामीले कुनै घोषणा गरेको छैन अहिले। हाम्रो म पनि भन्न सक्छु, अर्को पनि भन्न सक्छ भन्दाखेरि हाम्रो पार्टीमा चाहिँ नि यही बन्ने प्रधानमन्त्री भन्ने हामीले भनेका छैनौँ अहिले।
हजुरहरूले तपाईँले काङ्ग्रेसको विशेष महाधिवेशनपछि एउटा स्ट्याटस लेख्नुभयो, बधाई पनि दिनुभयो गगनजीलाई, तर तपाईँसँग चाहिँ हिम्मत रहेनछ फेरि।
अब यसो हो नि त, हामीले के कुरा के भन्दाखेरि हामीले चाहिँ एउटा व्यक्तिलाई फाल्ने र राख्नेमा हामीले चाहिँ धेरै म्याटर गर्दैन। कुरा के हो भन्दाखेरि सिस्टमलाई कसरी अगाडि लैजाने भन्ने चाहिँ कुराले त्यसले अर्थ राख्छ। हेर्नुहोस्, कुरा भन्नु न, हामीले भनेको सिस्टमलाई के सोच कस्तो छ, एजेन्डा के छन्, त्यही हामीले हेर्ने कुरा हो के। हामीले कुनै व्यक्ति फालेर अर्को व्यक्ति आउँदैमा केही हुनेवाला केही पनि छैन के, होइन? अब सोच एकदम प्रतिगामी छ, युवा छ भने पनि काम गरेर त्यसले गरेन नि त भन्दा त्यो कसरी लान खोजिरहेछ भन्ने बाटो हामीले हेर्नुपर्ने हुन्छ। हामीले एउटा प्रक्रिया पुऱ्याएर हाम्रो नेतृत्वलाई एउटा एक ठाउँमा सम्मानजनक हिसाब, अब गलत आउने होइन, हामीले एक ठाउँमा हामीले सम्मानजनक हिसाबमा त्यो स्टाटसमा हामीले राख्नेवाला छौँ। हामी त्यो सोचिरहेका छौँ। हामी महाधिवेशन गर्छौँ। हामी महाधिवेशनबाट हामीले ठुलो हाम्रो अध्यक्षभन्दा पनि माथिको सुपर एउटा चाहिँ नि अथोरिटी हुने ठाउँमा राख्न पनि सक्छौँ नि त हामीले नेतृत्वहरूलाई। त्यहाँ राखेर हामीले चाहिँ डे बाई डे काम गर्ने एउटा हामीले टिम कमिटी बनाउन सक्छौँ नि त।
उहाँको आशीर्वाद लिएर, उहाँको सुझाव लिएर, सुझाव लिएर,
आशीर्वाद कुरा होइन नि त, हामीले सम्मान गर्ने हो नि। सुझाव त किन नलिने, सुझाव त के होइन, हरेक समुदायको जसको पनि सुझाव लिनुपर्ने हुन्छ नि, होइन?
त्यो त
भने त्यो सुझाव लिएर चाहिँ नि अथवा हामीले चाहिँ नि त्यस्तो खालको चाहिँ हामीले कसैलाई गलत ताउने, कसैलाई फाल्ने, यसरी चाहिँ हाम्रो त्यता राम्रो छैन। हामीले व्यवस्थित तरिकाले सिस्टमलाई सुधार गरेर पार्टीभित्रको दलभित्रको प्रक्रिया र प्रणालीलाई हामीले सुधार्नेवाला छौँ।
विश्व र गगनले गलत्याइदिएका कि त्यो पनि प्रक्रियागत भन्ने, त्यसलाई चाहिँ तपाईँले प्रक्रियागत भनेर स्वीकार्नुहुन्छ?
अब उहाँहरूको त्यो परिस्थिति अर्कै होइन, परिस्थिति अर्कै हो उहाँहरूको होइन, उहाँले त्यो तर हाम्रो प्रचण्ड कमरेड चाहिँ नि त धेरै फरवार्ड हुनुहुन्छ नि, त्यस्तो गर्न दिनुहुन्छ होला, त्यो मौका दिनुहुन्छ, त्यो त मौकै भयो, हाम्रो त मागै सम्बोधन पहिले गरिदिनुहुन्छ उहाँले।
बाहिरबाट हेर्दा तपाईँले अर्कै हो है। त्यो
त्यस्तो हो भने त प्रचण्ड त्यति बेला त्यहाँ त्यो नेतृत्व हुनुहुन्थ्यो भने नै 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 त्यो त उहाँले त अन्तर्विरोधको हल गरिसक्नुहुन्छ नि त।
ल गर गर भनिदिनुहुन्थ्यो।
उहाँ त यति छिटो अन्तर्विरोधको हल गरिदिनुहुन्छ, त्यो एउटा डाइनामिक लिडर हो नि त।
अन्तर्विरोधको हल भन्दै गर्दा पनि जनार्दनजीहरू जानुभयो फेरि, अब उता प्रलोपा बनाउनु भएको छ,
त्यो त जानुभयो, त्यो त हेर्नुहोस् होइन, ए दलमा हेर्नुहोस् जान पाइन्छ, किनभने त्यो त एउटा आफ्नो के भोलिन्टियर के एकदम भोलिन्टियरली चाहिँ नि पार्टीमा लाग्ने कुरा हो नि त होइन। भन्दा मन परेन, म योभन्दा अझ उच्च प्रचण्डभन्दा अझ राम्रो नेता बन्छु भन्न कसैले लाग्छ भने त्यो होइन, र मैले योभन्दा अझ श्रेष्ठ मैले यो मुलुकलाई योगदान दिन अन्त्य गर्न सक्छु भन्ने लाग्छ भने उहाँहरू जान सक्नुहुन्छ। जान हामीले त धेरै नै प्रयत्न गऱ्यौँ, हामीले सकेनौँ।
जानु पनि भयो, जानुभयो। रोक्न चाहिँ रोक्न नसक्नु एक खाले कमजोरी हो कि भन्ने मात्रै मेरो कुरा हो।
ए भिरमा गएको चाहिँ नि गाईलाई राम राम भन्न सकिन्छ क्या, कहाँ थाप्दाखेरि त हाम्रो लडिन्छ नि त। त्यो भएको हुनाले रोक्ने भने के रोक्ने, बाँधेर राखेर खुट्टामा बाँध्ने कुरा आएन हेर्नुहोस् होइन। हामी कति छलफल गऱ्यौँ, हामी कति चाहिँ तपाईँ हाम्रो लिडर हो भन्यौँ, तपाईँको एजेन्डा यहीँभित्र लड्नुहोस् भन्यौँ। गगन र बालेन त लडे त, के अरे गगन र विश्वप्रकाश त लडे त, हाम्रो उहाँहरू पनि अहिले त त्यो सिकेको भए हुन्थ्यो नि त, यहीँ लड्ने हो नि त, यहाँ आवाज यहाँबाट उठाउने हो नि त, डेमोक्रेसी पार्टीभित्रै चाहिँ होइन अभ्यास गर्ने हो नि त भन्ने कुरामा उहाँहरू चाहिँ जसरी चाहिँ नि होइन भाग्नुभयो भन्छु मैले होइन। अब के कारणले भाग्नुभयो, त्यसको के छ, त्यसको पृष्ठभूमि के थियो भन्ने म जान्न चाहन्न होइन।
आरोप लगाएरै भाग्नुभयो नि, भाग्न त।
भाग्नु भगाएर होइन नि त, न कहिले कारवाही भएको छ, अहिलेसम्म कारवाही जनार्दनलाई गरेको अझ वक्तव्य छैन।
अब सर तपाईँहरूले किन रुकुम पठाइदिए फेरि अध्यक्षलाई?
अध्यक्षको कस्तो कुरा के हो भन्नुहुन्छ, विशेषता चाहिँ भइसक्यो कि हेर्नुहोस्, अध्यक्षता एउटा ठाउँमा चुनाव लड्ने होइन भन्ने हाम्रो मान्यता आइसकेपछि एकै ठाउँमा भने नि जहाँ गएर पनि जित्न सक्ने लिडर भनेको प्रचण्ड भन्ने मान्यता स्थापित गर्नु छ क्या, जहाँ गए पनि जित्ने नि।
उहाँ पहाडमा हिँड्या हिँडै हुनुहुन्छ, आज मैकोट जाने कार्यक्रम छ अरे।
सुन्नु न त, जहाँ गए पनि जित्ने, आफ्नो क्षेत्र चाहिँ नि अठाएर बस्ने, सबै साधन स्रोत त्यहीँ मात्रै राख्ने छन् नि यहाँ चाहिँ नि के अरे लिडरहरू विभिन्न पार्टीका, त्यहीँबाट बाहेक अन्तबाट चाहिँ जित्न नसक्ने छ नि त। त्यो ट्रेन छ नि त, त्यो ट्रेनलाई त उहाँले चाहिँ ब्रेक गरिदिनु भयो नि। उहाँ त
फेरि अरूले के भन्छन् भने एक ठाउँमा चाहिँ नि जित्न नसकेपछि चार्दै हिँड्छन्, टुरिस्ट बन्दै हिँड्छन् पनि भन्छन्।
चार्दै हिँड्दा जनताले हराइदियो हुन्थ्यो नि त किन जिताउँछ फेरि? ल मानिलिउँ चार्दै आयो अरे, अनि जनताले हराइदियो भने त फेरि किन जिताउँछ त? होइन नि त। डाइनामिक मेरोमा आइज भनेर त्यहाँ हेर्नु चाहिँ नि 36वटा जिल्लाबाट के अरे प्रचण्डको नाम लिएर आएको थियो डेलिगेसन के, हाम्रोमा आएर लडिदिनु पऱ्यो, हाम्रोमा आएर लडिदिनु पऱ्यो भन्ने चाहिँ थियो कि यस्तो छ नि त। त्यो भनिसकेपछि प्रचण्ड एकदम के गतिशील नेता भएको हुनाले जहाँ पनि गएर उहाँले चुनाव जित्न सक्नुहुन्छ भन्ने चाहिँ एउटा चाहिँ नि अब उहाँको विशेषता भइसक्यो कि यसलाई चाहिँ।
रुकुम पूर्वमा प्रचण्ड, पश्चिममा चाहिँ जनार्दनजी हुनुहुन्छ, त्यो प्रभावले अलिकति हान्ने हो कि नहान्ने हो?
अब त्यहाँ
अब उहाँको जनार्दनजीको पावर पहिलादेखिको त्यहाँ
अब रुकुम पूर्वमा त अब अध्यक्ष दुई तिन दिन त्यहाँ बस्नुहुन्छ, जानै पर्दैन। अब अध्यक्ष लास्टमातिर जानु होला, जानै पर्दैन, उहाँले चाहिँ एब्सोल्युट उहाँले जितिहाल्नुहुन्छ त्यहाँबाट।
त्यहाँ जनार्दनको केही चल्दैन,
जनार्दनको त कुरो हिसाबै नगर्नुहोस् कि, अरू दल पनि छन् नि त, सबै दल एक ठाउँमा आयो भने प्रचण्डलाई जित्दैन कि त्यहाँदेखि सबै एकै ठाउँमा आयो भने
हिसाबै छैन। त्यति दाबी हो तपाईँको,
दाबी होइन, त्यो त प्रमाणित हो क्या, प्रमाणित हो क्या त।
प्रमाणित हो त्यसमा तपाईँहरूको हिसाबले चाहिँ, तपाईँहरूका हिसाबले। अन्तिम अन्तिममा पनि छु, सठिकमा छु। बालेनजी प्रधानमन्त्री बन्ने भनेर हिँड्नु भएको छ, तपाईँले एउटा अन्तर्वार्तामा कतै भन्नुभएको रहेछ बालेनले 24 गतेको घटनाको जिम्मेवारी लिनुपर्छ।
एकदम त्यो कुरा मैले के भन्छु भने हामी चाहिँ नि जनयुद्ध कालको पिरियडको हामीलाई जुन क्वेसन छ नि, हामीले त्यसलाई जिम्मा पनि गऱ्यौँ नि त, हामी चाहिँ भागेका थिएनौँ त्यो कुरोमा चाहिँ नि हामी भने जेनजी आन्दोलनको यत्रो क्षतिको यत्रो चाहिँ नि तपाईँको चाहिँ नि 2 दिनमा 10 वर्ष जनयुद्धमा नभएको क्षति चाहिँ एक दिनमा भयो क्या, त 24 गते भयो क्या, 10 वर्षमा नभएको जनयुद्धकालको 10 वर्षमा यत्रो रणनीतिक हिसाबको चाहिँ क्षति चाहिँ नि भएको थिएन कि।
भयो,
हेर्नुहोस् चाहिँ कुरा बुझ्नु नि भने तपाईँको चाहिँ नि अहिले एक दिनमा जुन क्षति भयो नि यसको जिम्मा कसैले लिन पर्दैन होला त? ल भन्नुहोस् त, कसैले पर्छ कि पर्दैन? इतिहासले त खोज्छ, नै इतिहासले खोज्छ कि खोज्दैन होला?
लिनुपर्छ। तपाईँले बालेनकै टाउकोमा किन हात दिए? खोज्छ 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 खोज्छ, हामी नै खोज्छौँ, तपाईँ खोज्नुहुन्छ, इतिहासले खोज्छ, नागरिक सबैले खोज्छन्।
हो, इतिहासले त खोज्छ नि त, खोज्छ नि त। भन्दाखेरि कसैले पानीमाथिको सबै ओभानो बन्न पाइन्छ होला, काँडा के अरे माछा मिठा काँडा तिता भन्न पाइन्छ होला? त्यो आन्दोलनको ओनरसिप लिनेहरूले यसको जिम्मा लिनुपर्छ भने मैले।
अब रासोपाको काँधमा गयो होला होइन बालेनजी, रासोपा गएपछि कि बालेनजीको हो?
अब तपाईँले खोज्नुहोस् न कसको काँधमा जान्छ यो। अब जान्छ।
त्यसो भए त्यत्रो हजुरले भने जस्तो त्यसमा
इतिहासमा यसको जवाब दिनै पर्छ। हेर्नुहोस्, नदिइकन अगाडि बढ्दै बढ्दैन।
यति ठुलो क्षति, यति भयङ्कर क्षति, सर्वोच्च अदालत, संसद भवन हाम्रा जलेका होइन, यत्रो ठुलो क्षति हुँदा सिंहदरबार जलेको क्षति टाउकोमा राखेर प्रधानमन्त्री पदमा बस्न मिल्छ? त्यसमा
अब हो त्यही त, त्यही जवाब दिने ठाउँमा अब आउँदै हुनुहुन्छ नि त, अब आउँदै हुनुहुन्छ होइन।
मिल्छ मिल्दैन यति भनिदिनुहोस् त।
त्यहाँ 2 दिनमा 76 जनाको ज्यान गयो न, जिम्मा कसले लिने हो कि? जिम्मा लिने कसले हो यो बताउनु पऱ्यो।
तपाईँ भन्नुहुन्छ बालेनले लिनुपर्छ,
मैले क्वेसन गरेँ यसमा,
हजुरले चाहिँ बालेनले लिनुपर्छ भन्नुहुन्छ,
तपाईँले सोध्नुहोस् न अब कहाँबाट ल्याउने, मैले क्वेसन गरेँ हो तपाईँ मार्फत,
त्यो जवाब बालेनले दिनु पर्यो होइन?
अब कसले दिने हो? अब त्यो खोज्नु न तपाईँ।
तपाईँको कुरा चाहिँ तपाईँको विचारमा चाहिँ तपाईँले जवाब दिनु पर्यो।
ठिक। त्यो भएको कारणले गर्दाखेरि के भने जवाबविहीन कोही पनि बन्न हुँदैन। त्यो भएको कारणले मैले भन्छु कि जनताले क्वेसन गर्छ।
गर्छन्। अन्तिममा कुलमानजी माओवादी यसअघिको चुनावमा फोटो राखेर पनि हिँडे, तपाईँहरूले उहाँहरूलाई बुझाउन नसक्या कि उहाँ बम्केर हिँडे कि के हो यो?
अब के भन्ने, अब बैगुनीलाई गुलले मार्ने भन्ने त हाम्रो थियो होइन। अब उहाँ चाहिँ कस्तो हुनुभयो भन्दाखेरि अब एकदम सारा जे जे मैले चाहिँ मेरो उपलब्धि जे थियो, मैले चाहिँ गरेको प्राधिकरणमा, विद्युत प्राधिकरण हुँदाखेरि मेरो आफ्नै बलबुत्ता र तागतले मैले गरेँ भन्ने चाहिँ उहाँलाई जे लाग्छ, उहाँभन्दा क्षमतावान चाहिँ नि टेक्निसियनहरू र इन्जिनियरहरू धेरै थिए, छन् पनि। अझ मौका कसलाई दिन्छ भन्ने हो नि त, मौका माओवादीले उसलाई दियो, तत्कालीन माओवादी।
हो, त्यही त, यही त कुरो हो, मेरो प्रश्नको जड त्यही हो।
सुन त मलाई मौका, सुन मलाई मौका दियो भनेर चाहिँ नि त्यसमा आभार व्यक्त गर्नको सट्टा होइन, जुन थालमा खाएको त्यही थालमा फोहोर गरे जस्तै उहाँले चाहिँ जरे व्यक्त गर्नुहुन्छ नि बेला मौकामा, त्यो कुरा जनताले चाहिँ नि अब बुझ्छन्, त्यहाँ बुझ्नेवाला छन् के, बुझ्नेवाला छन् भन्दा उहाँलाई चाहिँ के भन्नु पर्छ भने उहाँलाई त हामीले नै भन्यौँ आउनुहोस्, प्रधानमन्त्री बन्ने हो भने त यो बाटोबाट हुन्छ, तारा चिन्हमा आउनुहोस्, नेकपामा बाट चाहिँ चुनाव लड्नुहोस्। मैले व्यक्तिगत रूपमा 2-3 चोटि भेटेर मैले भने आउनुहोस्, तपाईँ प्रधानमन्त्री बन्ने हो भने नेकपाले बनाउँछ प्रधानमन्त्री, तपाईँ दायाँ बायाँबाट प्रधानमन्त्री बन्न सक्नुहुन्न भने मैले कुरा बुझ्नुहोस् है भने।
भन्नुभयो तपाईँले भने
त्यसपछि चाहिँ नि विचार गर्नुहोस् भन्दाखेरि छलफल गरौँ छलफल गरौँ भन्दा भन्दै उहाँ के गर्नुभयो भने फेरि घन्टीतिर जानुभयो एकचोटि,
12-13 दिन त्यहाँ बस्नुभयो
त्यहाँ जानुभयो, अनि घन्टीतिर गएर आएर फेरि होइन रहेछ त्यहाँबाट फेरि अर्को चाहिँ खोल्नु। मैले त्यो घन्टी जानुभन्दा पहिला पनि उहाँसँग कुरा गरेँ, त्यो घन्टीभन्दा
उज्यालो नेपालमा, उत्तम चाहिँ नि यही हो भन्नुभयो तपाईँले।
त्यहाँबाट फर्केर आइसकेपछि फेरि कुरा आउँदा होइन, फर्केर आउने जो उ थियो नि क्लाइमेक्स थियो, त्यो बेलामा यो कुरा मैले गरेँ भन्दा उहाँलाई प्रधानमन्त्री आउनुहोस्, नेकपाले तपाईँलाई प्रधानमन्त्री बनाउँछ, ल हामी लबिङ गर्छौँ, यदि तपाईँको त्यो हुटुटी हो भने अन्तबाट तपाईँको सम्भव छैन भन्ने दललाई नजरअन्दाज गरेर जसरी चाहिँ नि उहाँ अगाडि बढ्न खोज्नु भएको छ, त्यो त अब कति दिन बाँकी छ?
ए फर्केर आएपछि पनि भन्नुभयो, जनताले देख्नु होला नि है।
40 दिन बाँकी छ।
40 दिनपछि त्यहाँ त्यही
उहाँको समानुपातिक भोट लिस्ट पनि पार्टी पनि भएन,
भएन।
प्रत्यक्ष ठाउँमा कोही ठाउँ लडाउनु भएको छ होइन, आजभोलि पनि सार्वजनिक होला होइन लिस्टहरू। भन्दा उहाँ त धेरै नाजुक अवस्थामा पुग्ने भयो होइन, जुन खालको कुलमान
माओवादीलाई अपमान गर्नुभयो भन्ने बुझाइ छ हो अहिलेको नेपाली कम्युनिस्ट पार्टीलाई,
होइन। माओवादी भन्नाले अहिले त नेकपा भन्ने, नेकपा उहाँ के हुनुपर्थ्यो भने नेकपामा आएर इमान्दारितापूर्वक होइन मलाई अगाडि बढाएको यही पार्टी हो र योगदान मैले मौका दिएको हुनाले मैले मुलुकलाई ठुलो योगदान दिएको छु भनेर उहाँ चाहिँ नि यता सहकार्य गरेको भए ठिक ठाउँमा पुग्नुहुन्थ्यो होला।
नेकपा भयो। हिजो अगाडि बढाउने पनि तपाईँहरू नै हो,
कुरा बुझ्नु भन्नु।
हिजो तपाईँहरूले पनि गल्ती गर्नुभएछ होइन,
अब भित्रको गुबो एउटा बोक्रो अर्को भयो क्या त्यहाँ त
सकिएन छ होइन।
बुबो हामीले त उहाँलाई मौका दिएको हो नि, मौका दिएको
अन्तिममा सर केही भन्नु छ? चुनाव आएछ, तपाईँलाई मैले अब
एकदम। अब पहिलो कुरा त यहाँ मलाई बोलाइदिनु भयो, यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो चुनावी सरगर्मी छ। मैले स्पेसल काठमाडौँका क्षेत्र नम्बर 6 का मेरा आदरणीय दाजुभाइ दिदीबहिनीहरू, मेरा शुभचिन्तकहरू जो हुनुहुन्छ नि, मैले यहाँहरूको चाहिँ नि मिडिया मार्फत म के अनुरोध गर्न चाहन्छु भने तपाईँले एकचोटि छातीमा हात राखेर एकचोटि मनन गर्नुहोला। भोट हाल्न जाने बेलामा भित्र पसिसकेपछि ब्यालेट हातमा पेपर हातमा लिइसकेपछि एकचोटि वास्तवमा चाहिँ नि हाम्रो प्रतिनिधित्व, हाम्रो भावनाको प्रतिनिधित्व कसले गर्न सक्छ होला भन्ने लिनुहोला। तपाईँहरूको चाहिँ हेर्नुहोस् चाहिँ नि कति चाहिँ नि त्यो काठमाडौँ वडा नम्बर 10 मा एउटा के अरे त्यहाँको चाहिँ नि यो हालसाफीको समस्याले गर्दाखेरि एउटा न्यायिक परिषद भनेको संस्था बसिसकेपछिको त्यो विवाद छ। हेर्नुहोस्, बोल्न दुनियाँ बोले हेर्नुहोस्, त्यहाँको पीडा मैले बुझेको छु। अनि त्यहाँका जनताले, त्यहाँको जनतालाई चाहिँ नि राति निद्रा लागेको छैन उहाँहरूसँग, उहाँहरूको आफ्नो सम्पत्ति चाहिँ नि आफ्नो बनाउन पाउनु भएको छैन। हालसाबीको समस्याले गर्दा ठुलो भूभाग त्यहाँ जुन समस्या छ, नीतिगत प्रश्नहरू त्यहाँ छन्। धेरै मान्छेले भने, धेरैले आश्वासन दिए, मैले तपाईँहरूसँग म गर्छु, म लडेर गर्छु, मैले त्यो भनेको छु त्यहाँ। तपाईँले यसमा मनन गर्नु होला। तपाईँले हेर्नु, मैले एउटा प्रतिनिधि उदाहरण मात्रै मैले गरेको, मैले यो कुरा गरेको। शिक्षा स्वास्थ्य रोजगारको कुरा त मेरो मूल एजेन्डा नै हाम्रो चाहिँ नि भएर गए। त्यसमा आउँदाखेरि जनताको के अरे एकदम साथमा चाहिँ म छु। त्यो भएको हुनाले मलाई एकचोटि तपाईँले काठमाडौँ क्षेत्र नम्बर 6 मा तपाईँले मौका दिनुभयो भने मेरो चिन्ह त एउटा लिन परिगयो, चिन्ह नलिकन त दलीय राजनीतिमा अगाडि जाने कुरा भएन। मेरो पार्टीले मलाई तारा चिन्ह जुन उपलब्ध गराएको छ, त्यो चिन्हमा तपाईँहरूले चाहिँ नि मत सङ्केत गरिदिनु भयो भने मैले चाहिँ नि तपाईँहरूको निम्ति पनि र मुलुकको निम्ति पनि मैले चाहिँ नि इमान्दारीपूर्वक चाहिँ नि मैले चाहिँ नि काम गर्नेछु। मैले अहिले तपाईँको मिडिया मार्फत त्यही भन्छु। यति भन्ने तपाईँले मौका दिनुभयो, यहाँलाई धेरै धेरै
thank you so much, अमूल्य समय दिनुभयो, हामी पनि खुसी छौँ। Thank you, thank you, thank you so much.
धन्यवाद।